Woke up, no plan, just a dream and a playlist. Turned nothing to something, now they all wanna play this. City on my back like a brand new tattoo. Every no I got, turned it into thank you. Snapbacks, flashbacks, grinding on the
ल मित्रजनहरू, हाम्रो यो तालको मूल होइन, अस्ति गाइजहरूले बनाएको चाहिँ यही हो। हाम्रो केटाहरूको श्रमदानले, साथीहरूको श्रमदानले चाहिँ बनाएको। यो चाहिँ पहिलाको मूल हो क्या, यहाँ तालको छेउको मूल होइन। पहिला हामी चट्ट यहाँ नुहाइ धुवाइ गर्ने, कपडा सुकाइ गर्ने यहीँनिर हो क्या। हाल चाहिँ चट्टै सरकारी बजेटमा यस्तो बनाएको छ। ज्याला चाहिँ केटाहरूले आफै गरेको है, त्यो काम गरेको चाहिँ केही लिएन। सामान चाहिँ हाम्रै हार्डवेयरबाट लगेको थियो। आज चाहिँ प्रमाणपत्र सत्र बाँड्ने रे। ल गाइस, म त आइहालेँ, फेरि कान्दाले ड्रोन पनि उडाउने रे, त्यही भएर घरबाट ड्रोन ल्याउँदैछु है।
उहाँ चाहिँ हाम्रो वडाको अध्यक्षज्यू
ल अध्यक्षज्यू।
वडाका जनप्रतिनिधि।
अनि उहाँ चाहिँ हाम्रो स्याङ्जा युवा क्लबको अध्यक्षज्यू।
धन्यवाद। पोखरा महानगरपालिका वडा नम्बर 3। आज शुभारम्भ भएपछि यो कुवालाई सफा राख्ने र स्वच्छ राख्ने चाहिँ जिम्मा चाहिँ यो।
यो अवस्थासम्म ल्याउनु हुन सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यो जमिनमा यो बस्ती नै थिएन, बढीमा एउटा धनपति ढुङ्गानाको घर, एउटा रामप्रसाद ढुङ्गानाको घर मात्रै थियो होला यहाँ।
त्यति हो बाबु,
अरू
त्यति मान्छे छैन।
कोही पनि थिएन। उहाँहरूले चाहिने बिहाहरू चराउने, उहाँहरूले पानी पिउने भनेको यसको उत्पत्ति भएको जग्गै त्यही हो। सुरुमा घर पनि धनपति र उहाँ रामप्रसाद ढुङ्गानाको हाम्रै नभएको भाइको।
ल प्रिय मित्रको बिहामा हामी आछौँ। ल साथीहरूसँग, स्कुलको फ्रेन्डहरू। टन्नै रहेछ, नसके रहेछ कार्यक्रम। 7 बजे आउने भयो, 7 बजे सकिने टाइम हो, हामी 6:30 बजे आइपुगेछौँ। अरू नि भर्खरै आएको छ क्या हो। दुइटा बिहा रहेछ, फेरि अर्काको बिहामा छिरेर आउनु लाग्यो। ए सन्देश हाम्रो दुला राजा।
हामी सबै टोली चाहिँ स्टेजमा खाता लान गइदियौँ। त्यहाँ 5जना हुनुहुँदो रहेछ, खाता चाहिँ हामीले 5वटै लिएर आएको। अनि के गर्ने सोचमा पऱ्यौँ, त्यसैले सबैलाई एकुण्ड लाएर हिँडिहाल्यौँ। अब चाहिँ मुख्य काम पुरा गर्न पर्यो। खानाको भेराइटी चाहिँ थरी थरीको रहेछ। सबभन्दा मिठो चाहिँ पकोडा, अरू मासुहरू नि कम थिएन, मिठै थियो।
मित्रजनहरू हामी फोटोसोटो पनि खिचियो उहाँ साथी र भाउजूसँग। अब हामी लागिन्छ होला अब। ल फोटो खिच्या खिचै छौँ होइन, दुला र दुलीको। अब हाम्रो पालि आउनु लागेका, फेरि अघि हाम्रो साथी विज्ञा आएनन्, त्यही भएर फेरि रिटेक। भ्लगरवाला मामा हो क्या भनेछ भान्जा। यस मलाई भान्जाले नमस्ते मामा भनेको भेट्ने बित्तिकै है। यस गुड। ओइ डान्स पनि दिन्छ त। ओइ एक्टिङ हानिदिएको। हाम्रो छोरीलाई कस्तो क्युट देखेछ, क्युट प्रिन्सेस।
आज यसो जिन्स सपिङ हानेको होइन, यसो काटकुट त गर्नै पर्यो तलतिर। यहाँ दाइ फेरि जानै लाउनु भयो रहेछ, लाइन फेरि झ्याप्पै गएको। उफ, चिन्तामा पर्यो। आज भएन भने फेरि भोलि आउन पर्यो। घरबाट यहाँ चाहिँ 8 किलोमिटरको टाढा छ के। एकछिन कुरेम 10 मिनट जति, झ्याप्प लाइन आइदियो। ओहो, इतनी खुसी भनेर झन्डै आँखाबाट आँसु झरेको मेरो त।
पप्पीहरू ऱ्याबिटको बच्चाहरू बेच्न राख्नु भएछ। ए त्यो त बिरामी भएछ, घाउ भएछ अरे। यता पनि छ यही ऱ्याबिटको बच्चाहरू, यो त ठुल्ठुलै हो ऱ्याबिटहरू। कोटे मोमो, कोटे कोटे मोमो भन्ने जस्तो।